केराबारी हुँदै खुर्साने हुँदै आजको यात्रा इलामसम्मको यात्रा रहनेछ। ल, कदम खोला
सेल्फी पुलहरू अहिले बेलुका अब यहाँ एकछिनमा अलिकति अब मैले यहाँ ट्राई गरेर
सेल्फी पुल केराबारीको र अर्को लामो पुल माथि झोलुङ्गे पुल पनि छ माथि।
धरानको यहाँ। केराबारी आइपुग्यो।
हाम्रो यात्रा बुधबारेबाट कन्याम हुँदै इलामतर्फ अगाडि बढेको छ। कन्याम हुस्सुले झ्याप्पै पारेर भने जस्तो सिनहरू निकाल्नु पाइएन। गर्मीको सिजनमा पनि इलाममा जाडो छ, हल्का मौसम खुलेछ। हाम्रो टिम अहिले किक्कल पुगेको छौँ। ओह्रालो माई खोला हुँदै इलामसम्मको यात्रा हो। खाजाको लागि हामीले काँक्रा किन्दैछौँ है। ल, माई खोला। ल, अब इलाम उकालो चढ्यो है। हाम्रो यात्रा आज इलाम पुगेको छ। इलामको डोके चोकमा पुगेका छौँ। न्यु पोखरेली होटल आजको बास। इलामको पनि नाङ्लो टुडीखेल अगाडिपट्टि रहेछ। नाङ्लो यहाँ पनि चाखेर जानुपर्छ होला। अहिले चाहिँ हामी कफी खाने योजना भएको छ। ल, अहिले चाहिँ हामी कफी खाने हो। अब इलामको टुडीखेल अगाडि नाङ्लोको छेउमा ठ्याक्क। र इलामवासी हाम्रो राम श्रेष्ठ सरसँग पनि भेटघाट भयो।
साथी हो।
ए शाक्य, राम शाक्य, धीरज शाक्यकै।
हाम्रो धीरज दाई चाहिँ मेरो दाई हो होइन। आज चाहिँ हाम्रो एउटा कार्यक्रममा तपाईँहरू आउनुभयो, welcome है।
ल
अब हामी चिया खाने क्रममा छौँ।
ल, धन्यवाद। ल,
अहिले चाहिँ चिया खाने भयो, बेलुका चाहिँ अब
अलिक कडा खाने है। असार 15, आज असार 15 परेकोले गर्दा असार 15 नि मनाउने।
अहिले तातो चिया, बेलुका चिसो चिया।
धीरज सरको के छ असार 15 कस्तो मनाउने योजना छ?
असार 15 अब अहिले एकछिनमा यहाँ तल धान रोप्न जानुपर्ने छ, त्यहाँ बोलाइराख्नु भएको छ। इलाममा यसपालि चाहिँ असार 15 मनाउन लागिरहेछ।
ल, 2081 साल चाहिँ असार 15 इलाममा मनाइयो है। ल ल
इलाममा मनाउँदैछ। यसो भनेर मिल्दैन नि त।
धीरज सर, ल चिया दिउँ ल।
ल, गुड मर्निङ इलामबाट।
अरूले चाहिँ दही चिरा खान्छ, हामी चाहिँ चिया बजायौँ पहिलो लटमा, दुध चिया।
दुध चिया, अरूले दही चिउरा खान्छ, हामी दुध चिया।
ल ल, अब खानापछि प्रोग्रामतिर लाग्नेछौँ खानापछि। हाम्रो सोहेल सर खाँदै हुनुहुन्छ र अब धीरज सर पनि खाना ल्याउँदै हुनुहुन्छ। इलामको न्यू पोखरेली होटलमा आज प्रोग्राम अगाडि खानाको योजना हुँदैछ। ल, प्रोग्राम पछि हाम्रो खाजाको कार्यक्रम, झोल मोमोको आइटम इलामको। ल ल, प्रोग्राम सकेर खाजाको कार्यक्रम। ल, तपाईँहरू बेलबारीको टिम? ल, बेलबारी टिम। ल, टिम हुनुहुन्छ उहाँहरू, बेलबारी टिम, धरान टिम। उहाँ चाहिँ इलाम र बेलबारी मिक्स रहनुभएछ। ए, उहाँहरू इलाम ग्रुप पर्नुभयो। ल, बेलबारी ग्रुप धेरै हुनुहुन्छ क्या मलराम सर? बेलबारी टन्न आउनुभएछ, धरान, उहाँ इलाम। आज इलाम हाम्रो तारा म्यामको गाउँ आउनु आइया छ र राम्रो प्रोग्राम भएको छ इलाम चौथो एनिभर्सरी आइबोसको। इलाम बजारदेखि सिरान लभ डाँडा चियाबारी यति रमाइलो छ, चिसो ठाउँ छ। इलामदेखि 500 मिटर माथि सिरानमा कन्याम जस्तै छ सेम। उकालो हिँड्दा हिँड्दा गलेर ल बसौँ बसौँ है, गल्नु भयो होला उकालो चढ्दा चढ्दा। कन्याम त घुमेको थियो, तर यो इलामको टी स्टेट लभ डाँडा आजै चढ्या हो।
हाम्रो लभहरू चाहिँ नआएर तनाव छ।
उहाँ पनि हाम्रै ताप्लेजुङवासी ढुङ्गे साँगोको हुनुहुँदो रहेछ। सुस्मिता
सुस्मिता राई।
होइन, सुस्मिता फागो भने।
हजुर सर।
ल, उहाँले आज इलाम घुमाइदिनु भएको छ। उहाँ यहीँको बासिन्दा, यहीँ बस्नुहुन्छ र आज धेरै रमाइलो लागेको छ यो इलामको टी स्टेट लभ डाँडा भन्ने रहेछ। ल, के छ, कस्तो लागेको छ आजको टी स्टेट? रमाइलो?
दामी छ, शीतल इलामे सहर, चियाबारी राम्रो, घर चाहिँ परेन हाम्रो।
ल, धन्यवाद। ल, 2 मिनटमै मौसम खुल्दो रहेछ।
लसम्म
अहिले भर्खरै 1 मिनट अन्तरमा मौसम खुल्यो।
लसम्म डिस्टर्ब गर्दैन नि।
ल, यस्तो हरियो ठ्याक्क अहिले भर्खर मधुरो थियो। ल, 2081 आज माघे सङ्क्रान्तिको दिन इलामको लभ डाँडा भन्ने ठाउँ घुम्ने मौका पाइएको छ। सबैजना हाम्रो टिमहरू घुमिरहनु भएको रहेछ। राम्रो लाग्यो, स्पेसल दामी छ, एकदमै राम्रो छ। अरू साथीहरूलाई पनि सर।
एउटा फोटो खिचेर।
ल साथीहरू सबैजनालाई
हेलो हेलो, इलामबाट सम्पूर्णजनालाई नमस्कार नमस्कार। हेलो हेलो, आज उतातिर नआएको हुनुहुन्छ।
ल, रमाइलो लागिरहेछ स्पेसल, तर हेर्दा हेर्दै मौसम। इलाम चियाबारी घुम्ने क्रममा
हात भनेको यही हो।
ठ्याक्क हातमा आइपुगेछौँ। ल चढ्नुहोस् हातमा फोटो खिच्नलाई।
ल ल ल। र नर्मदा म्याम पनि जानुभयो, तर अलिक उज्यालो आएन लाइट। मकैको आइटम है कति राम्रो।
मकैको आइटम होइन, मकैको मिसाको भात छ।
मकै मिसाएको एकदम राम्रो। यो स्वास्थ्यको लागि धेरै राम्रो हो नि त।
अनुहारमा मुन्टा।
मुन्टा झन् राम्रो छ इलामको।
अचार पनि दामी छ।
अचार झन् एक नम्बर राम्रो छ। खसीको मासु झन् राम्रो छ। ल, कन्याम घुम्ने मौका मिलेको छ चिसो ठाउँमा। धीरज सर, के छ, कस्तो छ मौसम अहिले?
मौसम चाहिँ एकदम राम्रो छ, चिसो चिसो छ।
हल्का मौसम खुलेको छ नि।
मौसम अलिक खुलिरहेको रहेछ। कन्याम आइपुग्यो है हामीहरू, कन्याम।
फोटो खिच्दैछौँ हामी।
भर्खर अब यहाँ खाना खाने रे यहाँ कन्याममै। खाना लागेको
ल, हुस्सु लागिरहेछ मधेसमा। यस्तो चिसो गर्मी मौसममा यहाँ चाहिँ ज्याकेट लाउनु पर्ने स्थिति भइरहेछ। हाम्रो सरको एकदम ठिक छ नि मौसम, गुड छ। ल, हाम्रो म्यामहरू घोडा चढ्नु आँट्नु भएको छ। हल्का मौसम खुल्छ, फेरि हुस्सुले ढाक्छ। ल म्याम चढ्नु भयो अब। ल, रमाइलो भयो।
एकदम रमाइलो।
ल, घोडा चढ्ने सोख पुरा हुँदैछ उहाँको। ल ल। ल ल।
भरे उताबाट फर्किरहेको छु।
ल, मजाले घुमेर आउनु होला। मौसमले साथ दिएको अवस्थामा। ल, मौसमले साथ दियो है। धीरज सर, मौसम कस्तो भयो अहिले हेर्दा हेर्दै?
ठिक छ, एकदम राम्रो छ। एकैछिनमा हुस्सु आउँछ, एकैछिनमा फेरि जान्छ।
मौसम एकछिनमा घाम पनि लाग्छ, हुस्सुले हामीले जिस्काए जस्तो होइन।
लाग्छ। हामीलाई चस्स छुएर गइहाल्छ क्या।
ल, धेरै रमाइलो ठाउँ।
अहिले फेरि हेर्नु न कस्तो मजाले खुल्यो यहाँ।
मजाले खुल्यो अहिले।
आउन सानो।
मौसमले साथ दिएर खुसी हुँदै।
हामी चाहिँ छोरीसँग कत्रो खिच्ने रहर छ।
मास्क त खोलौँ कमसेकम। ल, अलि मिलौँ है।
आफ्नो आफ्नो धुनमा फोटो खिच्नु। धीरज सरको पोज राम्रो छ। झकास त झकास झकास भिडियो हुँदैछ सरको।
ए
भिडियो यस। चिया बगान चाहिँ मान्नै पर्छ।
होइन, मान्छे तिनीहरू बाहिर गरिदिनु रहेछ।
ल। धीरज सर, केही छ कि?
काम गर्ने हो कि के हो होइन, स्टुडियोतिर।
बाट कन्याम हुँदै धरानसम्मको आज टुर। मौसमले साथ दिएको छ, राम्रो छ।